अछाम र बाजुराको सिमानामा छौँ। आज यो एकदम भाइरल पुल भनेर एकदम आज साउन 1 गते 2082 साल साउन 1 गतेका दिन। ल हेर्नुहोस् त यो भिडभाड, आहा हा हा। अनि यो कसले बनायो, यसलाई भाइरल बनाउनमा कसको then छ भनेर म चाहिँ एउटा मान्छेसँग यहाँ जसले यो सजावट गरेको छ यो पुल, बसन्त जोशी भाइलाई एकछिन कुरा गराउने छु। एकैचोटि ध्यान दिनु होला। यो अहिले दिउँसो करिब 3 बजेको टाइम हो। एकदम गाडी यताउता गइरहेका छन्, गाडीको पनि घुइँचो छ यता हो वारिपारी दुवैतिर एकदम। ल हेर्न सक्नुहुन्छ मान्छे यहाँ ऊ पारीतिर गाडीहरू एकदम प्रशस्त छन्। एकछिन यहाँ हामी चाहिँ यो जसले बनाएको त्यो भाइसँग थोरै कुरा गर्नेछु। ल उहाँ भाइ हो हाम्रो यो पुललाई एकदम सजाउनेवाला चाहिँ। यो बनाउनको उद्देश्य कहिलेदेखि कसरी किन भन्ने कुरा ट्याक्क भनिदिनु पर्यो भाइ।
यो अब हाम्रो यहाँ चाहिँ एउटा पुल छ, उता चाहिँ एउटा झरना छ। अनि अब पर्यटकीय हिसाबले चाहिँ अलिकति घुम्नका हिसाबले पर्यटकीय हिसाबले चाहिँ एकदम राम्रो बेस्ट ठाउँ छ। अलिकति प्रकृतिको हिसाबले पनि एकदमै राम्रो रमणीय ठाउँ छ। त्यही भएर चाहिँ अब यो गर्नुपर्छ भन्ने कुराहरू हाम्रो सोचमा आयो। अनि त्यसपछि हामीले चाहिँ सबैसँग मिलेर चाहिँ सहकार्य गरेर बनायौँ। अब सबैदेखि चाहिँ राम्रो रिस्पोन्स आइसकेपछि बनाउनुपर्छ गर्नुपर्छ भन्ने टाइपको भइसकेपछि हामीहरूले चाहिँ यो सम्पूर्ण झन्डाहरू भयो, पताकाहरू ल्याएर चाहिँ हामीले यो बनाएको थियौँ। यो बनाउने आइडिया चाहिँ अब मेरो यो भनौँ, अनि साथ सहयोग चाहिँ सम्पूर्ण मान्छेहरूको रह्यो। जसले पनि हामीलाई यो गराउनुमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले पनि साथ सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ दिँदै गर्नुलाई, यो ठाउँलाई पुनः राम्रो गर्नका लागि, अझै यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा स्थापित गर्नका निम्ति के के गर्न सकिन्छ, स्थानीय तहहरू अथवा नगर सरकार वडा सरकारदेखि सकिन्छ कि के के गर्न सकिन्छ यो ठाउँलाई चाहिँ अझ राम्रो बनाउनका निमित्त। तपाईँहरूले देखिसक्नुभयो यति धेरै मान्छेहरू छन्, अझ बाह्य पर्यटकहरूलाई चाहिँ यहाँ भित्र्याउनका निमित्त के के गर्न सकिन्छ भन्ने कुराको चाहिँ के के गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीलाई सुझाव सल्लाह दिन पनि सक्नुहुन्छ। हामीले सानो कोसिस गरेका छौँ, राम्रो नराम्रो के छ त्यो तपाईँहरूले भनिदिनु होला। हामीलाई तपाईँहरूको हौसला, तपाईँहरूले साथ सहयोग गर्नुभयो भने थप हामीलाई यसलाई बनाउनमा सहयोग पुग्नेछ। अहिलेसम्म जो राम्रै भइरहेछ, मान्छेहरूले माया गरिराख्नु भएको छ, राम्रो रिस्पोन्स दिइराख्नु भएको छ, त्यही हो।
ल धन्यवाद। भाइले भने अनुसार अगाडि झरना छ, थोरै हामी चाहिँ त्यो झरनाको झलक लिनेछौँ।
अगाडि एकदम राम्रो झरना पनि छ,
ल त्यसो भए हामी एकैछिन झरना हेर्न जाँदैछौँ।
हुन्छ, झरना पुगेर आउनु होला।
यहाँबाट ओ बड्डाउ, ल यहाँबाट बाजुराको प्रवेशद्वार देखिन्छ। हामी अछामबाट आएको अहिले चाहिँ। अब यहाँ हेर्न सक्नुहुन्छ एकदम भिडभाड छ। आज साउन 1 गते, साउन 1 गते एकदम पाहाडतिर पनि मान्छेहरू अब तीव्र रूपमा हाम्रो के भन्छ घुम्नतिर। ल यहाँ झरना छ नजिकै, एकछिन हेर्नेछौँ हामी स्वाट्टै साइडमा यहाँ नजिकै छ।